ल फेरि पनि स्वागत छ। अब हामी के पढ्छौँ भन्दा पावर पढ्छौँ ल। यो पनि त्यसको work energy and power and collision च्याप्टरको न हो, त्यसमा हामीले अब पावर पढ्छौँ। ओके, पावर के हो? पावर भनेको the time rate at which work is done के, रेट अफ टाइम के, rate at which work is done, rate at which work is done ल, त्यसलाई हामीले पावर भन्छौँ। ओके ओके, अब एभरेज पावर भनेको के हो? एभरेज पावरलाई हामीले पहिला पिएभीले रिप्रेजेन्ट गर्छौँ। एभरेज पावरलाई हामीले पिएभीले रिप्रेजेन्ट गर्छौँ। त्यो भनेको के हुन्छ भने, त्यो भनेको change in work done by change in time ल। त्यसपछि एउटा इन्स्टेन्टेनियस पावर हुन्छ, इन्स्टेन्टेनियस पावर हुन्छ। इन्स्टेन्टेनियस पावर भनेको के? इन्स्टेन्टेनियस पावर भनेको डेरिभेटिभ क्या, डिडब्लु बाई डिटी। सब पावरको त रिलेसनै त्यो हो। रिलेसन के हो पावरको भने, रिलेसनको त पावरको रिलेसनै त्यही भयो। के भयो भने work done by time taken, हैन। अब त्यसमा हाम्रो एभरेज छ भने डेल अगाडिमा थप्ने dW by dt, sorry del T, अनि इन्स्टेन्टेनियस भयो भने डेरिभेटिभ चाहिँ थप्ने डिडब्लु बाई डिटी, ठिक छ है। ल अर्को के छ भने, ल अब केही अर्को पावरको टर्मिनोलोजीहरू बुझ्ने ल। के के छ भने पावरको टर्मिनोलोजीमा जस्तै उसको एसआई युनिट के हो और हामीले कसै कुन कुन युनिटमा उसलाई लेख्न सक्छौँ त्यो कुराहरू ल। जस्तै यसको एसआई युनिटको मैले कुरा गरेँ ल, एसआई युनिट पावरको एसआई युनिट के हुन्छ हामीलाई थाहा नै छ। के हुन्छ भने वाट हुन्छ। के हुन्छ एसआई युनिट वाट। तर नर्मली हामीले पावरलाई हर्स पावरमा पनि रिप्रेजेन्ट गर्छौँ नि, लाइक 746 हर्स पावर और 10 हर्स पावर, कति हर्स पावरको त्यो इन्जिन छ, कति हर्स पावरको मोटर छ, त्यस्तो सोध्छौँ नि हामी। जस्तै दोकानमा गएर कति वाटको मोटर हो, कति इन्जिनको मोटर, कति हर्स पावरको मोटर हो अरे हामी सोध्छौँ। त्यस्तै अनि हर्स पावर र वाटको के रिलेसन छ? 1 एचपी इक्वल्स टु, सानो क्लासमा तिमीले पढेकै हो, 10 क्लासभन्दा पहिले, बिर्सिनु भएन है, झुक्किनु भएन होइन, इक्वल्स टु 0.746 किलो वाटमा लेख्न पायो भने त्यस्तो हुन्छ। ल यो हाम्रो त्यति इम्पोर्टेन्ट छैन, तर कुनै कुनै टाइममा हाम्रो अप्सनलाई हर्स पावरमा दियो भने त्यो टाइममा हाम्रो यसरी निकाल्ने, किनभने हाम्रो एन्सर त वाटमा आउँछ नि, वाटमा आयो भने हामीले हर्स पावरमा if option छ भने त्यसमा निकाल्न जान्नु पर्यो। अर्को कुरा के भनेको छ भने force constant displacement in the direction of force क्या, पावर इक्वल्स टु के भने मैले चेन्ज अफ टाइम, वर्क डाउनलाई के लेख्न सक्छु? F into X, force into displacement. यसलाई मैले के लेख्न पाएँ फेरि? F into dx by dt त लेख्न पाएँ नि मैले भने, इक्वल्स टु यसलाई मैले के लेख्न पाएँ फेरि? Force into velocity. Change in distance with respect to time or change in displacement with respect to time is known as velocity. त्यसैले पावरलाई हामीले P equals to F into V पनि लेख्न सक्छौँ। दुईटा अहिलेसम्म फर्मुला हामीले पढ्यौँ, एउटा पढ्यो यो, एउटा के पढ्यो power equals to work done by time taken, बुझ्यो? अब न्युमेरिकलमा कस्तो टाइपको हुन्छ होइन, त्यसबाट हामीले त्यस थ्रु हामीले युज चाहिँ गर्नुपर्ने हुन्छ, बुझ्यौ? अब अर्को एउटा कन्सेप्ट के छ भने कोलिजनको छ ल। कोलिजन पनि पढ्ने हामी अहिले। कोलिजनमा के हो ल, पहिला मैले टपिक लेखेँ COLLISIONS collision. अब कोलिजन भनेको के? कोलिजन भनेको दुईटा अब्जेक्ट टक्राउनु के, बुझ्यौ? दुईटा अब्जेक्ट कसरी टक्राउँछ? जस्तै एउटा मैले इक्जाम्पल लेखेँ ल, जस्तै एउटा यो ग्राउन्ड सर्फेस भयो, यो ग्राउन्ड सर्फेस भयो ल, ग्राउन्ड सर्फेस भयो, एउटा बल, मैले बलबाट गएँ, केबाट जान सक्छु होइन, केही थ्रु इक्जाम्पल त केही हुनसक्छ नि। दुईटा बल छ ल, दुईटा बल छ, दुईटा बल टक्रायो, अनि त्यसपछि टक्राएपछि अनि फेरि छुट्टियो अरे, यस्तो ल, फेरि छुट्टियो। अब यो यताको बलको मास M1, यताको बलको मास M2, यो फेरि टक्राउँदाखेरि त्यही सेम बल टक्राएको हो के, M2, यता फेरि छुट्टिँदाखेरि M1 M2 मास, मतलब यही बलहरू हुन् ल।
यो तिनवटा स्टेट भयो। एउटा यो इनिसियल स्टेट, यसलाई भन्न सक्छौँ हामी इनिसियल स्टेट भन्न सक्छौँ। और कस्तो स्टेट भने बिफोर कोलिजनवाला स्टेट के, बिफोर कोलिजनवाला स्टेट होइन। यो हाम्रो ड्युरिङ कोलिजनवाला स्टेट, ड्युरिङ कोलिजनवाला स्टेट, ड्युरिङ कोलिजनवाला स्टेट। यो चाहिँ हाम्रो आफ्टर कोलिजनवाला स्टेट, आफ्टर कोलिजनवाला स्टेट छ है। अब हेर, यो दुईटा इनिसियल स्टेट और बिफोर कोलिजनवाला स्टेटमा छ भने यो कोलाइड कतिखेर गर्छ? जस्तै यसको भेलोसिटी U1 छ, U1बाट योले मुभ गर्दैछ, यो U2बाट मुभ गर्दैछ। अब कोलाइड हुनको लागि अब जब यो मास M1 पछाडिमा छ भने हाम्रो यसको भेलोसिटी ठुलो हुन्छ अनि नि यो कोलाइड गर्छ, नत्र यसकै भेलोसिटी ठुलो भयो भने यो त फुसुक्कै अगाडि भागिहाल्छ नि। अब अगाडि यो यसको भन्दा यसको भेलोसिटी ठुलो हुन्छ अनि नि गएर यसमा ठोकिन्छ क्या, नत्र भागिहाल्छ नि। यसको U2 नै ठुलो भयो भने भागिहाल्छ नि भने। यसको मतलब हामी के बुझ्नुपर्छ भने U1को भेलोसिटी U2 भन्दा ठुलो छ क्या। अब ठुलो भयो अनि नि उसले गएर त्यसमा ठोकियो क्या, अनि ठोकेपछि यस्तो यस्तो आयो ल। यो टाइममा अब ठोकिएको छ होइन, ठोकिएको छ अनि भेलोसिटी केही कुरा भए सँगै मुभ गर्न सक्छ मेबी होइन, त्यो यता भेलोसिटी एउटा सर्टेन हुन्छ। अनि त्यसपछि त्यो टुक्रा भएपछि अर्को अर्को गयो भने यसको भेलोसिटिजहरू चेन्जेस हुन्छ। अब कोलाइड भएर पनि केही न केही त असर पार्छ नि त्यसले, अब भेलोसिटिजहरू चेन्जेस हुन्छ। अब यो टाइममा हाम्रो जुन अगाडिमा छ V2, जस्तै V2 अगाडिमा भयो भने V2 ठुलो भेलोसिटी हो, किनभने टक्कर भइसकेको हो, त्यसपछि यसरी भएको हो। यसको मतलब यसको भेलोसिटी बढी भयो, त्यसैले यो अगाडि गयो नि। बुझ्यो मेरो कुरा? ल ओके। अब यसमा हामीले के लेख्नुपर्छ ल, कोएफिसिएन्ट अफ रिस्टिट्युसन भन्ने एउटा आउँछ ल। त्यो भनेको के हुन्छ, ई भनेको हामी के लेख्न सक्छौँ, velocity of separation of two bodies after collision अनि velocity of approach of two bodies before collision। हेर, velocity of separation of two bodies, velocity of separation, separation पछि के भेलोसिटी भयो, V2 र V1। त्यसलाई हामीले कसरी, ठुलो कुन हो हाम्रो, V2 ठुलो हो माइनस V1 हो कि नै भने मैले हो। अब इनिसियल ड्युरिङ कोलिजन कुन ठुलो भेलोसिटी हो, U1 minus U2। बुझ्यौ? बुझ्यौ है? यो हाम्रो कोएफिसिएन्ट अफ रिस्टिट्युसन हो। ओके ओके। अर्को हो अब हाम्रो कोलिजन, यो त बुझ्यो है, यो धेरै इम्पोर्टेन्ट छ, important, most important, most important। हामी अहिले इन्जिनियरिङ पढ्दैछौँ, त्यहाँ पनि काम लाग्छ क्या। एउटा एप्लाइड डाइनामिक्स भन्ने सब्जेक्ट हुन्छ, त्यसमा त यो यस्तो ल्याङ गर्छ है, कन्सेप्ट बुझेको हुँदैन भने। ठिक छ, केही प्रब्लम छैन, यति बुझ्यो है। अब हामी के गर्छौँ भने दुईटा टाइप्सको कोलिजन हुन्छ, इलास्टिक कोलिजन, इनइलास्टिक कोलिजन। दुईटा कोलिजन हुन्छ ल, एउटा हुन्छ इलास्टिक कोलिजन, एउटा हुन्छ इलास्टिक कोलिजन, एउटा हुन्छ इनइलास्टिक कोलिजन ल। एउटा के हुन्छ भने inelastic collision, inelastic collision। अब के न के त डिफरेन्स होला यिनी यो दुइटामा। इलास्टिक कोलिजनमा के छ भने हाम्रो लिनियर मुभमेन्ट कन्जर्भ हुन्छ एन्ड मेकानिकल इनर्जी पनि कन्जर्भ हुन्छ। त्यो भनेको के होला र कोएफिसिएन्ट अफ रिस्टिट्युसनको भ्याल्यु 1 हुन्छ। पहिला लिनियर मोमेन्टम कन्जर्भ भनेको भन्नुको मतलब के ल, जस्तै यहाँ हेर ल, यहाँ जब हाम्रो दुईटा अब्जेक्ट छ ल, बुझ्यौ है, दुईटा अब्जेक्ट जब यहाँ कोलाइड भयो यो U1 U2 ले, अनि यो टाइममा जस्तै यो मैले यो अब्जेक्टले यसको मोमेन्टम के हो, mass 1 into velocity 1 momentum होइन र भने, यसको मोमेन्टम के हो, mass 2 into velocity 2 momentum होइन र भने। अनि यो जब टक्कर खायो, यो एक ठाउँमा मास छ नि, यसको भेलोसिटी पनि एउटै हुन्छ होला, M1 into M2 एउटा भेलोसिटी यसले सर्टेन गेन गर्यो सँगै भएपछि भीले मान्ने, यसको यो मोमेन्टम हो कि नै, यो होल बडी हो के। अब फेरि यसमा अनि यसमा पनि फाल्टै फाल्टै हेऱ्यो भने यसको मोमेन्टम एम इन्टु भी, यसको चाहिँ M2 into भी। यसकै फाल्टै फाल्टै हेऱ्यो भने के हुन्छ, M1 into V1, यसको चाहिँ M2 into V2 हो कि नै मैले भनेको कुरा बुझ्दैछौ है। मोमेन्टम यही हो। हाम्रो इलास्टिक कोलिजनमा के हुन्छ भने हाम्रो मोमेन्टम कन्जर्भ हुन्छ। मोमेन्टम कन्जर्भ भन्नुको मतलब M1 into U1 plus M2 into U2 is equals to M1 V1 plus M2 V2 होइन। इनइलास्टिक कोलिजनमा पनि हाम्रो मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ ल। के के प्रोपर्टी छ, यो प्रोपर्टिजहरू हाम्रो कहाँ काम लाग्छ भने न्युमेरिकल गर्नमा काम लाग्छ, बुझ्यौ है। M2 into V2।
ल, अर्को हाम्रो इलास्टिक कोलिजनमा इनर्जी कन्जर्भ हुन्छ। इनर्जी कन्जर्भ हुनु भनेको के होला? इनर्जी कन्जर्भ भनेको त्यो स्टार्टिङमा जस्तै जब you one velocity थियो, त्यो भनेको यस्तो होइन र? इनिसियल इनर्जी एउटाको अर्कोको यस्तो हो कि नै? अनि फाइनलमा हाम्रो इनर्जी कसरी भयो? यसरी भएन र? हाम्रो इनर्जी कन्जर्भ छ यता, तर हाम्रो इनर्जी कन्जर्भ हुँदैन के। इनर्जी मतलब डिफ्रेन्ट हुन्छ इनइलास्टिक कोलिजन भयो भने। हाम्रो क्वेसनमा लेखेको हुन्छ कोलिजन इलास्टिक हो कि इनइलास्टिक। यो मात्र डिफ्रेन्स चाहिँ कन्जर्भ हुँदैन मतलब इक्वल हुँदैन, बुझ्यौ? अर्को, अनि हाम्रो कोएफिसिएन्ट अफ रिस्टिट्युसनको भ्याल्यु इलास्टिक कोलिजनमा 1 हुन्छ। अब हामीले त्यसको फर्मुला के लेखेको थियौँ? यहाँ V2 minus V1, U1 minus U2। यसको भ्याल्यु राख। यसको भ्याल्यु के हुन्छ? V2 minus V1 divide by U1 minus U2। अब मैले यसको भ्याल्यु 1 राखेँ भने U1 minus U2 equals to V2 minus V1। अब यहाँबाट पनि एउटा रिलेसन निस्क्यो हामीलाई, मास भेलोसिटीको रिलेसन यहाँबाट पनि आयो, यहाँबाट पनि आयो, यहाँबाट पनि आयो। हामीले इजिली कुनै न्युमेरिकल गर्न सक्छौँ कि नै? सक्छौँ है, ठिक छ। अब यो केसमा हाम्रो इलास्टिक सरी कोएफिसिएन्ट अफ रिस्टिट्युसनको भ्याल्यु 0देखि 1को बिचमा पर्छ ल। यो तिन चारवटा डिफरेन्स हो हाम्रो इलास्टिक इनइलास्टिक कोलिजनको, बुझ्यो? अब हाम्रो केही केही कुराहरू छ जस्तै बल बन्सको, यिनीहरू हामी मेबी न्युमेरिकलबाट हेर्छौँ, तर कन्सेप्ट चाहिँ यतिको छ ल। अब हामी न्युमेरिकल पोर्सनमा हेर्छौँ एकछिन अलिकति चाहिँ। ओके ल, बाई क्लास।